5 बजीदेखि अहिले साँझ। हामी दाह संस्कार गर्दैछौँ यहीँ, हामी सङ्ख्या पिपलघाट। ल खै मर्तेल खै, मर्तेल खै, मर्तेल मर्तेल खै खै खै।
यति बोतलमा छ क्या, उता तल पल्टाएर हेर्नु।
ल अब ऊ यताबाट ऊ राँका ल्याइदिउ त, राँका ल्याइदिउ त। भयो भयो भयो, हुन्छ हुन्छ, राँका ल्याऊ, राँका ल्याऊ त। ल अलि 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 बत्ती ल्याऊ, अलि बत्ती, अलि बत्ती, अलि बत्ती, अब अलि बत्ती ल्याऊ है। ल यता यता बाबु, यताबाट।
जनयुद्धका योजनाकार दार्शनिक कमरेड मोहन वैद्य किरणलाई जन्म दिने आमा, जो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा विरलै आमाको रूपमा यस्ता आमाहरू प्राप्त हुन्छन् र आज हामीले आमालाई गुमाउन पुगेका छौँ र हामी दुःखको घडीमा छौँ। हामी यहाँ धेरै भाषण भीषण गर्ने पक्षमा छैनौँ र शोकलाई शक्तिमा बदल्नको निम्ति हामी सबै पार्टी पङ्क्ति, आफन्तजन, शुभचिन्तक सबै हामी चाहिँ एउटा प्रतिबद्ध भएर लाग्नेछौँ। र मैले आमालाई झन्डा ओढाउनको निम्ति हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा यो 4 नम्बर ब्युरोका इन्चार्ज कमरेड अटल लगायत नेता कमरेडहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अरू कमरेड अटल, हाम्रो 4 नम्बर ब्युरोका इन्चार्ज कमरेड अटललाई यो झन्डा ओढाएर सम्मान गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
तपाईँ यताबाट आउनुहोस्,
अरू कमरेडहरू, राजनीतिक पार्टीका साथीहरू सबैलाई साथ दिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। यहाँ सबै नेकपा माओवादी केन्द्रका नेता कमरेडहरू आउनु भएको छ, नेकपाका नेताहरू आउनु भएको छ, सबै पार्टीका नेता कमरेडहरू हुनुहुन्छ, समाजसेवी आउनु भएको छ।
यता यहाँनिर, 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 यता, यहाँनिर, यहाँनिर,
सबैलाई चाहिँ हामी यो कार्यक्रममा सहभागी हुनको निम्ति अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। हामीले पार्टीको तर्फबाट आमालाई झन्डा ओढाएर सम्मान अर्पण गरेका छौँ। र अब हाम्रो पार्टीका महासचिव कमरेड, हाम्रो आमाको ज्येष्ठ छोरा सुपुत्र मोहन वैद्य किरणलाई आफ्नो आमाप्रति फुलमाला चढाएर श्रद्धाञ्जली अर्पण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अब यस श्रद्धाञ्जलीको सिलसिलामा सबै पार्टीका कमरेडहरू, यहाँ चाहिँ सबै शुभचिन्तकहरू, आफन्तजनहरू सबैलाई फुलमाला चढाएर माल्यार्पण गर्नको निम्ति, उहाँ आमालाई सम्मान गर्नको निम्ति, अन्तिम बिदाईको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै इच्छुक चाहिँ आफन्तजनहरू, पार्टीका साथीहरू, अन्य राजनीतिक दलका मित्रहरू सबैले श्रद्धाञ्जली अर्पण गर्नको निम्ति फुलमाला चाहिँ चढाउनको निम्ति अनुरोध गर्न चाहन्छु।
घरमा हामीले गरिसकेका, घरमा हामीले गरिसकेका,
हजुर,
हामी यसरी जाउँ।
होइन, फुलहरू चाहिँ,
छैन, घरमै
फुलहरू छ, फुलहरू छ भने चाहिँ इच्छा भएका साथीहरूले चाहिँ
पूर्वतिर, पूर्व
अलिअलि मोबाइल बालौँ न, अलिअलि उज्यालो बालौँ न, फोटो सोटो
आइसक्यो, आयो सबै
भयो भयो। रमा दिदीलाई यता लिऊ।
सबै आयो, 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 आयो।
सब भयो भयो, बेडबार उता
मुनाहरू आयो, मुना यति चाहिएको
सबै आउन भन्नु न।
सबै बहिनीहरू खै त?
घरको दिदी, कान दिदी
घरका यता आउनु त। सबै अगाडि आउन।
हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव कमरेड मोहन वैद्य किरणको आमा,
जानका जानका देवी
मोहन वैद्य किरणको आमा जानका देवी वैद्य उपाध्यायको आज 100 वर्षको उमेरमा निधन हुन पुगेको छ। यस दुःखद घडीमा म आमा जानका वैद्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवार, पार्टी पङ्क्ति, शुभचिन्तक सबैमा म पार्टीको तर्फबाट गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
रमा मुना मम्मीलाई यता आउनु, दाइतिर आउनु, यता यता आउनु।
र हाम्रो पार्टीका महासचिव कमरेड किरण मातृशोकमा पर्नु भएको छ र हामी सबै शोक सन्तप्त छौँ। यस शोक सन्तप्त घडीमा आमाप्रति सबैलाई एक मिनट मौन धारण गरेर सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।